जय श्री हरि, ओम नमः शिवाय। पर्वहरूको महापर्व, रात्रिहरूमा महारात्रि महाशिवरात्रि, एक वर्षको पर्खाइपछि यो महत्त्वपूर्ण समय तपाईँ हामीलाई प्राप्त हुन्छ। सबैलाई भगवान शिवजी, भगवान श्री पशुपतिनाथको आशीर्वाद मिलोस्। सबैलाई नवग्रहहरूले शुभ फल प्रदान गरून्। ओम टिभी नेपाल परिवारमा जति पनि हजुरहरू भक्त भागवतहरू जोडिनु भएको छ र जति हजुरहरू जोडिन चाहनु भएको छ, जोडिँदै हुनुहुन्छ, हजुरहरू सबैलाई भगवानको कृपा आशीर्वाद मिलोस्, यही शुभकामना। साथै जति पनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, महाशिवरात्रि पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूलाई थाहा छ, श्री शिव महापुराणमा भनिएको पनि छ, यदि भगवान शिवजीको कृपा आशीर्वाद मिल्यो भने तपाईँ हामीलाई सम्पूर्ण कुराहरू प्राप्त हुँदै जान्छ, विभिन्न अमङ्गलहरूको नाश हुन्छ, निरोगिता प्राप्ति हुन्छ, विद्यामा, धनमा, विभिन्न कुराहरूमा तपाईँ हाम्रो रक्षा हुँदै जान्छ। तर हामीले महाशिवरात्रि पर्वमा गर्नुपर्ने के काम छ त, त्यसका बारेमा म अहिले अगाडि बताउँछु। शास्त्रमा भगवान शिवजीले स्वयं माता पार्वतीलाई भन्नुहुन्छ, शिवरात्रि समं नास्ति व्रतानामुत्तमं व्रतम अज्ञानाज ज्ञानतो वापि कृत्वा मोक्षमवाप नुयात। शिवरात्रि समान अर्को कुनै पनि उत्तम व्रत छैन। जानेर होस् अथवा नजानिकन जसले यो व्रत मात्र गर्दछन् भने उनीहरूले मोक्षलाई प्राप्त गर्दछन्, यसरी भनिएको छ। त्यसैले व्रत बस्न सक्नु नै भएन हजुरहरूले। हजुरहरू परदेशमा हुनुहुन्छ भने पनि के गर्न सक्नुहुन्छ, व्रतालुहरूले के कसरी व्रत बस्ने, कसरी पूजा गर्ने, कुन मन्त्रको जप गर्ने, कुन मन्त्रले चाहिँ कुन नियमले पूजा गर्दाखेरि राम्रो हुन्छ, के गर्ने के नगर्ने र व्रत बस्ने शुभ समय कति बजीदेखि कति बजेसम्म रहेको छ, कहिले हो, के खाने के नखाने। अनि शिव महापुराण अनुसार 4 प्रहरमा 4 पटक भगवान शिवजीको पूजा गर्दाखेरि साह्रै राम्रो हुन्छ भनेर भनिएको छ। सबै कुराको जानकारी हजुरहरूले पाउनुहुनेछ। आउनुहोस् विस्तारले जानौँ। सर्वप्रथम धेरैजना झुक्किनु भएको छ, तिथिमितिका बारेमा फोन गरिराख्नु भएको छ। 3 गते यानि कि फाल्गुन 3 गते महाशिवरात्रिको व्रत हो कि फाल्गुन 4 गते हो, क्यालेन्डरमा 4 गते भनेर लेखिएको छ भनेर हजुरहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो। यसका बारेमा बुझौँ। 3 गते आइतबार बिहान त्रयोदशी देखिन्छ अथवा प्राय दिनभरि जस्तो त्रयोदशी तिथि पनि देखिन्छ। तर हामीले फाल्गुन कृष्ण चतुर्दशीलाई महाशिवरात्रि पर्व भन्दैछौँ भने अब यसको शास्त्रीय प्रमाण के हो त भन्दा, माघान्ते कृष्ण पक्षे तु अविद्धा या चतुर्दशी शिवरात्रि समाज्ञया सर्व यज्ञोत्तमोत्तमा। फाल्गुन कृष्ण पक्षको महिना अथवा यो फाल्गुन कृष्ण पक्षमा मध्यरातमा पर्ने जो चतुर्दशी तिथि नै महाशिवरात्रि हो, जुन सबै यज्ञहरूभन्दा उत्तम रहेको छ। अब यसरी प्रमाणमा त भनियो। त्यसैले यो वर्षमा विक्रम सम्वत 2082 सालको फाल्गुन 3 गते आइतबार फेब्रुअरी 15 तारिकका दिनमा बेलुका 4 बजेर 52 मिनटदेखि भोलिपल्ट 4 गते सोमबार बेलुकाको 5 बजेर 35 मिनटसम्म चतुर्दशी तिथि रहनेछन्। शिवरात्रि भनेको रातको पूजा हो र 3 गतेको रातमा नै चतुर्दशी परेको हुनाले व्रत 3 गते आइतबार नै हो, यसरी बुझ्नु पर्यो। र 4 गते राति चतुर्दशी तिथि छैन, त्यसैले नझुक्किनु होला कोही पनि। 3 गते बिहानदेखि 4 गते बिहानसम्म हजुरहरूले व्रत बस्नुपर्नेछ। अब अर्को हामीले बुझौँ, श्री शिव महापुराण अनुसार यसै पावन दिनमा भगवान शिवजी ज्योति रूपमा अग्निस्तम्भको रूपमा भगवान ब्रह्मा र भगवान विष्णुको विवाद मेटाउन प्रकट हुनुभएको थियो। यो व्रत बस्ने भक्त महानुभावहरूले अघिल्लो दिन यानि कि यसपालि फाल्गुन 2 गते बेलुकाबाटै मध्य मांस, लसुन, प्याज जस्ता तामसिक भोजन गर्न हुँदैन। सकेसम्म बेलुका एक छाक मात्र सात्विक भोजन हविष्यान्न गरेर बस्नु राम्रो हुन्छ। भगवान शिवजीको स्मरण गर्दै गर्दै त्यस पछाडि शयन गर्नुहोला। अब व्रतको दिन जब आउँछ फाल्गुन महिनाको 3 गते बिहान सबेरै भर्सक ब्रह्म मुहुर्तमा नै हजुरहरूले उठ्नुहोला। सूर्योदय अघि नै हजुरहरूले चाहिँ उठेर नजिकैको सफा नदी, तलाउ, पँधेरा केही छन् भने त्यहाँ गएर स्नान गर्नुहोस्। सम्भव छैन भने घरमै गङ्गाको स्मरण गरेर गङ्गा जल आफूले नुहाउने जलमा राखेर हर हर महादेव भन्दै गङ्गाको स्मरण गर्दै हजुरहरूले स्नान गर्न सक्नुहुन्छ।
त्यस पछाडि शुद्ध वस्त्र लगाउन सक्नुहुन्छ। पुरुषहरूले सेतो वस्त्र, पहेँलो वस्त्र धारण गर्न सक्नुहुन्छ। महिलाहरूले सोह्र श्रृङ्गारले युक्त भएर पहेँलो वा रातो साडी वस्त्रहरू लगाउन सक्नुहुनेछ। खाली निधार हामीले पूजा गर्न हुँदैन। निधारमा चन्दन, टीका, भर्सक, त्रिपुण्ड्र विभूति धारण गर्न सकिन्छ। हजुरहरूले चन्दनको त्रिपुण्ड्र बनाएर लगाउन सक्नुहुनेछ। यो त हामीलाई जन्म सिद्ध सिकाएको कुरा पनि हो। हजुरहरू जन्मिएर लिएर आउँदै जस्तै हजुरहरूले यसो निधार खुम्च्याउनु भयो भने, उँभो निधार लानुभयो भने तीनवटा रेखा हाम्रो निधारमा पर्छ। त्योभन्दा पनि धेरै कतिको पर्न सक्छ, कसैको एउटा पर्न सक्छ। हजुरहरूले त्रिपुण्ड धारण गर्नुभयो भने भगवान श्री हरि विष्णु पनि हामीले मान्यौँ, भगवान श्री राम श्री कृष्ण सबै मान्यौँ, ब्रह्मा विष्णु महेश तीनटा रेखामा हुनुहुन्छ। अनि भगवान शिवजीका अवतारहरू पनि सबै हामीले मान्यौँ, भगवान श्री हरि नारायणका अवतार पनि मान्यौँ, ब्रह्माजीलाई पनि हामीले मान्यौँ, भनेपछि वेद पनि मान्यौँ, सबै कुरा हामीले मान्यौँ। हामीले कसैलाई पनि रुष्ट हुने काम गरेनौँ, सबैलाई प्रसन्न बनाउने हामीले काम गऱ्यौँ। त्यति भइसकेपछि 33 कोटी देवताहरू कसैलाई पनि भेद हुँदैन। बिहानको नित्य गायत्री मन्त्र, सूर्यलाई जल दिने नित्य पूजाहरू हजुरहरूले सकिसकेपछि अब त्यस पछाडि पार्थिव शिवलिङ्ग बनाउने तयारी गर्नुहोला। अब त्यो कसरी म अहिले बताउँछु। पूजा गर्नुभन्दा अगाडि केही सामग्रीहरू ठिक पार्नु राम्रो हुन्छ। सकेसम्म षोडशोपचार पूजाका लागि तयार गर्नुहोस्। भएन भने पनि के के सामग्रीहरू हजुरहरूले ठिक पार्न सक्नुहुन्छ त भन्दा चन्दन, फुल, सेतो पहेँलो खालका फुलहरू, अक्षता नटुक्रिएको भयो भने साह्रै राम्रो, दुबो, बेलपत्र अनिवार्य, सेतो पहेँलो वस्त्र, जनै, तिल, जौ, कुश, फलफुल, धूप, दीप, नैवेद्य, दक्षिणा, धतुरो, भस्म अनि अभिषेकका लागि दुध, दही, घिउ, मह, सक्खर, यी 5 पञ्चामृतका लागि पनि अत्यन्त चाहिँ उपयोगी चिजहरू हुन्। अनि अर्को शुद्ध जल हजुरहरूले एउटा केही कचौरामा ठिक्क बनाउनुहोला। विशेष गरेर भगवानलाई मनपर्ने भनेको धतुरो र बिल्वपत्र नछुटाउनुहोला। अब हजुरहरूसँग यहाँ भनिए जति सबै सामग्रीहरू छैनन् भने पनि चिन्ता नलिनुहोला। श्रद्धाले चढाइएको एक लोटा जलले पनि भगवान श्री महादेव प्रसन्न बन्नुहुन्छ। अब पार्थिव शिवलिङ्ग भनेको के हो भन्ने हजुरहरूलाई यो प्रश्न आउँछ। सकिन्छ भने भर्सको शुद्ध ठाउँको माटो ल्याउनु, त्यहाँ अलिकति बालुवा मिसाउन सक्नुहुन्छ र आफ्नै हातले पार्थिव शिवलिङ्ग बनाउन सक्नुहुन्छ। शिव पुराण अनुसार सबैभन्दा उत्तम यो मानिएको छ। एउटा थालीमा अष्टदल कमलको फुल जस्तो बनाउने अनि कुश चन्दन राखेर त्यसमाथि शिवलिङ्ग स्थापना गर्नु, साथमा दियो, कलश र श्री गणेशको स्थापना पनि गर्नु। हामीले पूर्व अथवा उत्तरपट्टि फर्किएर पूजा गर्न सक्छौँ। पूर्व अथवा उत्तरपट्टि फर्किसकेपछि आफ्नो चाहिँ दाहिनेतिरबाट दियो अनि भगवान श्री गणेश अनि कलश हजुरहरूले स्थापना गर्न सक्नुहुन्छ। अनि आफ्नो र दियो कलश गणेशको अगाडिपट्टिको बिचमा हजुरहरूले पार्थिव शिवलिङ्ग राख्न सक्नुहुन्छ। भएन भने पनि हजुरहरूसँग स्फटिकको शिवलिङ्ग, एउटा बुढी औँलो बराबरको शिवलिङ्ग जहिले पनि घरमा राखेर पूजा गर्नुभएको छ, अथवा हजुरहरूले नित्य पूजा गर्ने ठाउँ छ भने दियो कलश गणेश त्यहीँनिर हजुरहरूले स्थापना गर्नुभएकै हुन्छ। अब त्यहाँ भगवान शिवजीको विशेष पूजा गर्नुहोला। भक्तवृन्द, अब पूजा गर्नुभन्दा अगाडि हामीले बुझ्नु पर्यो, सबैभन्दा पहिला दियो सल्काउनुहोला। हुन त बिहान नित्य पूजाका लागि हजुरहरूले दियो सल्काउनु भएको छ भने त्यही एउटा मूल दियोले पनि हुन्छ, भएन भने एउटा छुट्टै दियो पनि हजुरहरूले राखेर सल्काउन सक्नुहुन्छ। अब धूप बाल्नुहोला। त्यति गरेर हजुरहरूले हात धोएर हातमा दुबो, एउटा फल, चन्दन, अक्षता, तिल, जौ आदि लिएर भगवान श्री गणेशको ध्यान गर्नुहोला। स्वस्ति वाचन गर्ने मन्त्र आउँछ भने हजुरहरूले गर्न सक्नुहुन्छ। हरि ओम आनो भद्राः कृतवो जन्तु विश्वतो। अब यसरी आएन भने हजुरहरूले ओम श्री गणेशाय नमः भनेर हजुरहरूले सबैभन्दा अगाडि भगवान श्री गणेशको हामीले ध्यान गर्नुपर्छ र केही भएका चाहिँ चिजवस्तुहरूले पूजा गर्नुपर्छ। हजुरहरूले अर्घ्य बनाउनु भएको छ भने अर्घ्य पनि चढाइदिनु होला पञ्चामृत सहित, हो त्यसरी ध्यान गर्नुहोला। अब त्यस पछाडि हातमा जल, तिल, कुश लिएर सङ्कल्प गर्नुहोला, हे परमात्मा मेरो र मेरो परिवारको कल्याण होस्। हजुरहरूले आफू बसेको ठाउँ, नाम, गोत्रहरू उच्चारण गरेर यसरी भन्न सक्नुहुन्छ, म यो महाशिवरात्रिको व्रत पूजा गर्दैछु, मैले गरेको पूजा सफल होस्, म कतिको योग्य छु त्यति नै हजुरले आशीर्वाद दिनुहोला भनेर आफ्नो कामना सम्झिनुहोस्। यदि पूजा मात्र गर्ने हो भने म पूजा मात्र गर्दछु भनेर भन्नुहोस्। त्यो जल भगवानको अगाडि भुइँमा छोडिदिनुहोस्। व्रत बस्दै हुनुहुन्छ भने म व्रत पनि बस्नेछु भनेर सङ्कल्प गरेर भगवानको अगाडि जल छोड्नुहोला। अब त्यस पछाडि अघि नै हजुरहरूले भगवान श्री गणेशको ध्यान गरिसक्नु भएको छ। अब दियोको पूजा गर्नुहोला आवाहन सहित।
भएन भने पनि चन्दन फुल अक्षताले दियोको पूजा गर्ने अनि कलशको पूजा गर्ने अनि भगवान श्री गणेशको फेरि त्यसरी नै मजाले पूजा गर्ने। अगाडि हामीले ध्यान मात्रै गरेका हौँ, अब विशेष पूजा गर्न सक्नुहुन्छ। अब त्यस पछाडि नन्दी र द्वारपालको पूजा गर्नुपर्छ। शिवलिङ्गको वरिपरि नन्दीश्वर शिवका गणहरूको पूजा गर्नुपर्छ। भन्न खोजिएको कुरा यो हो। फुल अक्षता चढाउँदै भन्नुहोला, ओम नन्दीश्वराय नमः, ओम वीरभद्राय नमः, ओम कार्तिकेयाय नमः, ओम कुबेराय नमः, ओम कीर्तिमुखाय नमः, ओम नागराजाय नमः, ओम गणपत्यादि वनस्पत्यान्त सर्वेभ्य देवेभ्यो नमः भनेर शिवलिङ्गमा नै हजुरहरूले नागलाई सहित सम्झिएर सबैलाई पूजा गरिदिनुहोला। अब भगवान शिवजीको षोडशोपचारले अथवा पञ्चोपचारले के के सामग्रीहरू जुटाउनु भएको छ त्यसैले पूजा गर्नुहोला। सबैभन्दा अगाडि भगवान शिवजीलाई मनमनले सम्झिएर ध्यानका लागि भनेर एउटा बिल्वपत्र चढाउनु होला। बिल्वपत्र चढाउँदा घोप्ट्याएर चढाउनुपर्छ। त्यस पछाडि आसन बस्नका लागि दुईवटा कुशका टुक्रा वा फुल चढाउनु होला। त्यस पछाडि पाद्य जल भनेको कपुर मिसाएको वा शुद्ध जल, भगवानको मैले चाहिँ खुट्टा पखाल्दैछु भन्ने त्यो भाव लिएर हजुरहरूले शिवलिङ्गको फेदमा चढाउनु होला। त्यस पछाडि अर्घ्य जल, अर्घ्य पात्रमा पानी, दुध, कुश, दही, सर्स्यौँ, दुबो, तिल, अक्षता राखेर बनाउनु भएको छ पक्कै, छैन भने पनि एउटा दुनामा अथवा अर्घ्य पात्रमा बनाउनु होला र यो मिसाएको जल भगवानलाई चढाउनु होला। अर्को आचमनीय मुख धुने जल भनेर सम्झिएर थोरै जल चढाइदिनु होला। अर्को स्नान अभिषेक, यो महत्त्वपूर्ण हुन्छ। अब भगवानलाई नुहाइदिनु होला। पहिले मधुपर्क, दही, घिउ र मह मिसाएको चाहिँ हजुरहरूले दुनामा छ भने हो त्यहाँ मधुपर्क भनेर हजुरहरूले भगवान शिवजीलाई चढाइदिनु होला। त्यस पछाडि पञ्चामृतले स्नान गराइदिनु होला। क्रमशः दुध, दही, घिउ, मह, सक्खर ले हजुरहरूले फेरि छुट्टा छुट्टै चाहिँ चढाउनु होला। दुध चढाइसकेपछि फेरि शुद्ध जल चढाउनुपर्छ। हरेक चिज चढाएपछि शुद्ध जल चढाउन नबिर्सिनु होला। दही चढाएपछि फेरि शुद्ध जल, घिउ चढाएपछि फेरि शुद्ध जल, मह चढाएपछि फेरि शुद्ध जल, सक्खर चढाएपछि फेरि शुद्ध जल, पञ्चामृत चढाएपछि फेरि शुद्ध जल, यसरी भन्न खोजिएको हो। अन्त्यमा एक लोटा शुद्ध जलले अभिषेक गर्दै राम्रोसँग हजुरहरूले पखाल्नुहोला, सफा बनाउनुहोला, पुस्नुहोला। ओम नमः शिवाय, ओम शिवाय नमः, यी मन्त्रहरू स्मरण गर्दै जप्दै पढ्दै हजुरहरूले पूजा गर्नुहोला। त्यस पछाडि हजुरहरूले मजाले पुछेपछि वस्त्र अर्पण गर्ने, पहेँलो वा सेतो वस्त्र लगाइदिने, मजाले बेरिदिने, अनि यज्ञोपवीत जनै लगाइदिने, चन्दन भस्म, श्रीखण्ड चन्दन हुन्छ, विभूति भस्म हुन्छ, त्यो लगाइदिने, सेतो अक्षता नटुक्रिएको चाहिँ चामल छ भने त्यो चढाइदिने। त्यस पछाडि पुष्पपत्र, हजुरहरूसँग धतुरो, आँक, विभिन्न फुलको माला अनि बिल्वपत्र छ भने चढाउनु होला। हजुरहरूले कथा सुन्नुभएकै छ। लिङ्ग पुराणको कथा अनुसार व्याधाले अन्जानमै बिल्वपत्र चढाउँदा पनि मोक्ष पाएको थियो, त्यसैले बेलपत्र अनिवार्य चढाउनु होला। माता पार्वतीलाई सम्झिएर सौभाग्य सामग्री चुरा, धागो, सिन्दुर चढाउन सक्नुहुनेछ। त्यस पछाडि धूप चढाउनु होला, सुगन्धित धूप देखाउनुहोस् अनि दीप देखाउनुहोस्। हजुरहरूले मजाले चाहिँ घन्टी बजाएर अनि दीप र धूप देखाइसकेपछि हजुरहरूले हात पखाल्नुहोला। अनि त्यस पछाडि नैवेद्यका लागि के के बनाउनु भएको छ, फलफुल, मिठाई, कन्दमूल के छ, नैवेद्यमा तुलसी पत्र अथवा बिल्वपत्र राखेर चाहिँ अर्पण गर्नुहोला। अनि आचमनका लागि भनेर पानी घुमाएर चढाइदिनु होला। अब ताम्बुल दक्षिणा, सुपारी दक्षिणा हजुरहरूले केही चढाउन सक्नुहुनेछ। अनि आरती गरिदिनु होला, कपुर बालेर मजाले आरती गरिदिनु होला। त्यस पछाडि पुष्पाञ्जली, आरती गरिसकेर हजुरहरूले हात धोएर हातमा फुल लिएर बिल्वपत्र लिएर पुष्पाञ्जली चढाउने अनि क्षमा माग्ने, परिक्रमा गर्ने, भगवानलाई ढोग्ने, जय जयकार लगाउने, भगवान साम्ब सदा शिवजीको जय होस् भन्ने। भक्तवृन्द, शास्त्रमा भनिएको छ शिवरात्रिमा 4 प्रहरमा 4 पटक पूजा गर्नाले सम्पूर्ण मनोवाञ्छित फल मिल्छ। यामे यामे कृता पूजा ज्ञानेन श्री शिवस्य च सर्व पाप विनिर्मुक्तो गच्छ त्वं भद्र मन्दिरम, यसरी भनिएको छ। यसै कारणले गर्दा हजुरहरूले साँझको 6 बजीदेखि रातिको 9 बजीसम्म प्रदोषको समयमा यस बेला दुधले अभिषेक गर्न सक्नुहुनेछ। अथवा हजुरहरूले 5 5:30 देखि नै उता 9 बजीसम्म हजुरहरूले यसरी चाहिँ प्रथम प्रहरको पूजा गर्न सक्नुहुनेछ। विशेष पूजाका साथमा दुधले अभिषेक गराउनुहोला। ओम ह्रीम ईशान्यै नमः अथवा ओम नमः शिवाय यो मन्त्रको जप गर्ने, पूजा गर्ने। अब दोस्रो प्रहरमा निशिथ काल भनेर भनिन्छ, रातिको 9 बजीदेखि 12 बजीसम्म यस बेला दहीले अभिषेक गरिदिनु होला। ओम ह्रीम अघोराय नमः भनेर यो मन्त्रको जप गर्ने।
तेस्रो प्रहरमा त्रियाम काल भनेर भनिन्छ, रातिको 12 बजीदेखि 3 बजेसम्म। यसबेला घिउले अभिषेक गर्नु राम्रो हुन्छ। ओम ह्रीं वामदेवाय नमः भनेर यसरी पूजा गरिदिनु होला। चौथो प्रहरलाई उषाकाल भनिन्छ, बिहानको 3 बजीदेखि 6 बजीसम्म। यसबेला मोहले अभिषेक गर्नुहोला। ओम ह्रीं सद्योजाताय नमः भनेर मन्त्र जप गर्नुहोला। अब यो रात्रि समयको चाहिँ प्रहरको पूजा भयो। अब दिउँसो नै हजुरहरूले 4 प्रहरको पूजा गर्दै हुनुहुन्छ भने बिहान 6 बजीदेखि, जस्तै 3 गते बिहानको 6 बजीदेखि 12 बजीसम्म पहिलो चरण, दिउँसोको 12 बजीदेखि चाहिँ रातको 6 बजेसम्म दोस्रो, रातको 6 बजीदेखि चाहिँ अब रातिको 12 बजीसम्म तेस्रो, रातिको 12 बजीदेखि बिहानको 6 बजीसम्म चौथो। हजुरहरूले बिहानैदेखि 4 चरण मिलाएर पूजा गर्दै हुनुहुन्छ भने यसरी पनि पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले हरेक प्रहरमा माथि बताइएकै विधि अनुसार धूप दीप नैवेद्य अर्घ्यसहित पूजा दोहोऱ्याएर गर्न सक्नुहुनेछ। अब हजुरहरूले के खाने के नखाने भन्ने प्रश्न गर्नुहुन्छ। व्रत अवस्था निराहार, भर्सक पानी पनि नखाई बस्नु धेरै उत्तम हो भनिन्छ, तर आफ्नो शरीर हेर्न पर्यो, आफ्नो शरीर के कस्तो छ, कतिको मजबुत छ। स्वास्थ्यले साथ दिँदैन भने हजुरहरूले दुध, दही, फलफुल, तरुल जस्ता कन्दमूलहरू खाएर व्रत बस्न सक्नुहुनेछ। अन्न भर्सक नखानु, रातभरि जागराम बस्नु, ओम नमः शिवाय मन्त्र जप्नु, शिवकथा सुन्नु, विशेष महात्म्य चाहिँ राखिदिन्छौँ हामीले, हजुरहरूले महात्म्य कथा सुन्नु र मन्त्र जप र कथा व्रतको मुख्य अङ्ग हो। लिङ्ग पुराणमा यसरी भनिएको छ, उपवासम करिष्यन्ति जागरेण समन्वितं यथोक्तं शास्त्र मार्गेण तेषां मोक्ष न संशय। जसले उपवास र जागराम गर्दछ उसको मोक्षमा कुनै शङ्का छैन, ऊ चाहिँ मोक्ष हुन्छ, यसरी भनियो। अब यसरी व्रत बसिसकेपछि व्रत सक्ने अथवा व्रत तोड्ने, पारण गर्ने कहिले त भन्दा भोलिपल्ट फाल्गुन महिनाको 4 गते बिहान उज्यालो भएपछि स्नान गर्नुहोस्, नित्य पूजा भगवानको आरती गर्नुहोस्। हे प्रभु, मैले सकेको पूजा गरेँ, मलाई क्षमा र आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। त्यस पछाडि कन्याकुमारी गुरु, आफ्ना गुरु कोही हुनुहुन्छ भने अथवा गरिब गुरुबालाई केही सकेको दान दक्षिणाहरू दिनुहोस्। पूर्ण पात्र आफ्ना गुरुलाई सम्झिएर राख्नुहोस्। अनि भगवानलाई चढाएको जलफल प्रसाद आफूले खाएर व्रतको पारण गर्न सक्नुहुनेछ। अन्त्यमा पूजा गरेका फुलपातीहरू पार्थिव शिवलिङ्गलाई पवित्र नदी वा चोखो ठाउँमा हजुरहरूले सेलाउनुहोस्। अब यताउता चाहिँ फोहोर पनि भर्सक नगर्ने, सही तरिकाले व्यवस्थापन गर्नुहोला। हजुरहरू सबैको व्रत सफल होस्। भगवान श्री पशुपतिनाथले कल्याण गर्नु। भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय जय।